सहकालका देवता रातो मच्छिन्द्रनाथको प्रत्यक्ष दर्शन गर्न तपाईले आज पाइराख्नु भएको छ। यो अहिलेसम्मकै पहिलो दृश्य हो। यसरी नजिकबाट अहिलेसम्म कुनै पनि क्यामेरामा कैद नभएका दृश्य आज तपाईलाई प्रस्तुत गरिरहेका छौँ। किंवदन्ती अनुसार भिक्षा माग्न आएका गोरखनाथलाई कान्तिपुरवासीले भिक्षा नदिएपछि त्यसको झोकमा उनले पानी पार्ने नागलाई आफ्नो आसन बनाए। यसरी 12 वर्षसम्म वर्षा नभई अनिकाल भएपछि यसको समाधानका उपाय खोज्दै जाँदा गोरखनाथका गुरु मच्छिन्द्रनाथ कान्तिपुर ल्याएमा उनलाई मनाउन सकिने र सहकाल हुने थाहा पाएर भक्तपुरका राजा नरेन्द्र देव, काठमाडौँका गुरुबन्धु दत्त आचार्य र ललितपुरका कृषक ललित रथचक्र समेत मिलेर मच्छिन्द्रनाथलाई भारतको कामारू काक्षबाट नेपाल ल्याएका थिए भन्ने प्रचलनमा छ। सोही अनुरूप आसाममा कामरू कामाक्षामा रहेका मच्छिन्द्रनाथलाई बोकेर कान्तिपुरमा ल्याउने क्रममा मच्छिन्द्रनाथलाई पाटनमा नै राख्न पाए सहकाल लाग्ने र पाटनवासीमा खुसियाली छाउने विश्वासमा निकै चलाखी गर्दै कृषक ललितले मच्छिन्द्रनाथलाई बोकेर ल्याउने क्रममा पाटनमा रात पारिदिए। रात परिसक्यो, अब आज पाटनमा बसौँ भनेर गुरु र भक्तपुरका राजा नरेन्द्र देवलाई मनाए। सबै सुतिसकेपछि उनी पाटनका राजा कहाँ गई सम्पूर्ण कथा बताए। मच्छिन्द्रनाथलाई यतै राख्ने प्रपञ्च गरे। सोही अनुरूप राति नै पाटनका राजासहितले भक्तपुरका राजा र गुरुलाई घेराउ गरे। अरू अरू बन्धक बनाएको चाल पाएपछि भक्तपुरका राजा र पाटनका राजाबीच निकै विवाद पर्यो। समाधान केही गरी पनि ननिस्किएपछि त्यहाँ एउटा उपाय निकालियो, जसअनुसार त्यहाँका थकालीले जे निर्णय गर्छ त्यही स्वीकार्य हुने सहमति भयो। त्यसपछि पनि पुनः चलाखी गर्दै कृषक ललितले थकालीलाई दहीमा अलिकति नुन राखेर खान दिए। थकालीलाई दही खाइसकेपछि मात्रै त्यसमा नुन थियो भनी जानकारी भयो। नुनको सोझो गर्नै पर्ने बाध्यतामा थकालीले मच्छिन्द्रनाथलाई पाटनमा नै राख्नुपर्ने निर्णय स्वीकार गरिदिए। मच्छिन्द्रनाथलाई पाटनमा ल्याएको थाहा पाएपछि गोरखनाथले आफ्ना गुरु मच्छिन्द्रनाथको दर्शन गर्न भनी उठेपछि आफ्नो आसनमा रहेको नाग यत्रतत्र लागे। त्यसपछि यहाँ वर्षा भयो, पुनः सहकाल लाग्यो। यसैको सम्झनामा वर्षेनी मच्छिन्द्रनाथको जात्रा भव्यताका साथ मनाउँदै आइएको छ। जात्राका प्रभावले जस्तोसुकै कठिन अवस्था हटेर सहज हुने पाटनवासीको विश्वास छ। भक्तपुरका राजा र काठमाडौँका गुरुले मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याउन ठूलो मद्दत गरेकाले रथ यात्राका क्रममा भक्तपुर र काठमाडौँवासीले समेत आएर रथ तान्ने गर्दछन्। सुन्धारादेखि लगनखेलसम्मको रथयात्रामा भने रथ तान्ने जिम्मा ललितपुरवासीको हुन्छ। उनीहरूले कृषक ललितका नाममा रथ तान्ने गर्दछन्। पहिले पहिले जात्रामा उपत्यकाका तिनै जिल्लावासीहरूको संलग्न हुने गरेको ज्येष्ठ नागरिकहरू बताउँछन्। पुल्चोकबाट सुरु हुने रथयात्रामा गाबहालसम्म रथ तान्नुपर्ने जिम्मेवारी भक्तपुरवासीको हो भने गाबहालबाट सुन्धारासम्म काठमाडौँवासीको जिम्मेवारी पर्छ। निकै पहिलेदेखि नै भक्तपुरवासी र काठमाडौँवासीले रथ तान्न आउन छाडिसकेका छन्। सुन्धाराबाट लगनखेलसम्म पाटनवासीले तान्ने गरेका थिए। एक दशक यता रथ तान्ने काम ज्यापु समाज एलले गर्दै आएको छ। रथयात्रा पुल्चोकबाट सुरु भई गाबहाल, मङ्गलबजार, थेटीटोल, लगनखेल हुँदै जाउलाखेल पुर्याएर जाउलाखेल पुर्याएको चौथो दिन साइत अनुसार भोटो देखाउने जात्रा हुन्छ। राष्ट्र प्रमुख समक्ष भोटो देखाउने कार्य सम्पन्न भएपछि जात्रा पनि सकिएको मानिन्छ। भोटो देखाउने जात्रामा पनि निकै रोचक किंवदन्ती रहेको छ। मच्छिन्द्रनाथको जात्रा 1300 वर्ष अघि नै सुरु भएको मानिन्छ, तर भोटो देखाउने जात्रा कहिलेदेखि सुरु भयो भन्ने यकिन भने छैन। तर करिब 800 वर्ष अघि जाउलाखेल जात्रा भनिन्थ्यो। जा भनेको भात, वाला भनेको छर्ने भएकाले यसलाई जाउलाखेल भन्ने गरिएको। रातो मच्छिन्द्रनाथको भोटो जात्राको साइत हेर्ने काममा सक्रिय हुँदै आएका पञ्चाङ्ग निर्णायक समितिका सदस्य कीर्ति मदन जोशीले जानकारी दिनुभयो। जोशीका अनुसार भूत प्रेतलाई खाना दिन यो जात्रा गरिएको विश्वास छ। किंवदन्ती अनुसार यो जात्रा सुरु भइसकेपछि नगराज कर्कोटककी रानीको आँखा दुख्यो। कर्कोटक वैद्यको खोजीमा लागे। खेतमा काम गरिरहेका किसानलाई वैद्य ठानी नगलोक अर्थात् टौदह लगे। डराएका किसानले मच्छिन्द्रनाथको प्रार्थना गरी हात मोडेर मयललाई औषधिका रूपमा कर्कोटकलाई दिए। औषधिले रानीको आँखा दुख्ने रोग निको भयो। नागराजले पुरस्कार स्वरूप बहुमूल्य मणि जडित भोटो किसानलाई दिएर मनुष्य लोकमा फर्काइदिए। किसानले भोटो खेतको डिलमा राखेर काम गर्न थाले। मनुष्यरूपी भूत आएर भोटो लगे। किसानले खोजे तर पाएनन्।
मच्छिन्द्रनाथको जात्रा हेर्न आउँदा आफूले पुरस्कार स्वरूप पाएको भोटो मनुष्यका रूपमा आएको भूतले लगाएको किसानले देखे। त्यसपछि किसानले त्यो भोटो आफ्नो हो भनी दावी गरे, तर भूतले दिन नमानेपछि विवाद भयो। कर्कोटक नागलाई समेत बोलाएर सोधखोज गरियो। अन्तिममा भोटोको आधिकारिक दुवै हुन नसक्ने निष्कर्ष निकाली मच्छिन्द्रनाथको जिम्मा लगाइयो। आधिकारिक प्रमाणसहित आउनेलाई भोटो दिन रातो मच्छिन्द्रनाथको रथ यात्रा सकेपछि भोटो जात्रा गर्ने परम्परा यही दिनदेखि बस्यो भन्ने किंवदन्ती रहँदै आएको छ। त्यो वर्षदेखि हरेक वर्ष साइत हेरेर भोटो देखाउने गरिएको जनविश्वास छ। अहिलेसम्म कसैले प्रमाण जुटाएर भोटो लैजान भने सकेका छैनन्। उक्त भोटो देखाउने दिन अवलोकन गर्न राष्ट्र प्रमुख त्यहाँ उपस्थित हुने प्रचलन धेरै पहिलादेखि नै थियो। राजसंस्था रहँदा राजाले यसको अवलोकन गर्नुहुन्थ्यो भने गणतन्त्र आएपछि राष्ट्रपतिले यसको अवलोकन गर्दै आउनुभएको छ।